केही वर्षदेखि मनसुनमा परिवर्तन हुँदै आएको छ। अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि लगायत केही वर्ष यता वर्षाबाट पैदा हुने जोखिम पनि उत्तिकै रूपमा बढिरहेको छ। ठुलो पानी जुनसुकै बेला पनि पर्न सक्छ। यो वर्ष प्री मनसुनका समयमा पानी केही मात्रामा बढी परेको देखिएको छ। मनसुनको समयमा आउन सक्ने सम्भावित जोखिमबाट बच्न हामी सबै सचेत हुनु जरुरी छ। पहिला पनि मनसुन सुरु हुनुभन्दा पहिले मानिसहरू सचेत रहन्थे र अहिले पनि नेपालका ग्रामीण भूभागमा बर्खा सुरु हुन लाग्दा घरको परेसाबारीमा नाली बनाउने, बर्खाका लागि आवश्यक पर्ने काठ दाउराको जोहो गर्ने, घर गोठमा बलियो छाना लगाउने गरिन्छ। देशका केही भूभागमा अहिले पनि यो अवस्था रहेको देखिएको छ, तर अधिकांश मानिसहरूको जीवनशैली भने परिवर्तन भइसकेको छ। विशेष गरी सहरी भूभागमा अहिले बर्खाको समयमा जोखिम बढ्दै गइरहेको देखिएको छ। नेपालमा वैज्ञानिक ढङ्गबाट सहरीकरण भइरहेको पाइँदैन। सहरीकरणको अवधारणामा मनसुनी गतिविधिले निम्त्याउन सक्ने जोखिमको बारेमा खासै ध्यान दिएको पनि पाइँदैन। देशभरमा केही दिन यता नियमित जसो वर्षा भइरहेको छ। बिहान आकाशमा डम्म बादल लाग्ने गरेको छ। बेला बेलामा चर्को घाम लाग्छ र दिउँसो अपराह्नतिर असिना पनि आउने गरेको छ। कहिलेकाहीँ एकै ठाउँमा एकदमै ठुलो पानी पनि पर्ने गरेको छ। अहिले प्री मनसुन समय भएकाले यस्तो मौसमी गतिविधिहरू पनि हामीले देखिरहेका छौँ। प्री मनसुनी समयमा यस्तो गतिविधिलाई सामान्य मानिन्छ। नेपालमा सामान्यतया जुनदेखि मनसुन सुरु हुने गर्दछ। यो वर्ष भने अलि ढिलो गरेर नेपालमा मनसुन सुरु भएको छ। प्रत्येक वर्ष हिन्द महासागर लगायतका ठाउँमा उत्पत्ति हुने मनसुनी वायु केरला हुँदै उत्तर पूर्वतिर बढ्दै भारतका विभिन्न स्थान तथा बङ्गलादेशतिर प्रवेश गर्दछ। त्यहाँबाट मनसुनी वायुको दिशा परिवर्तन भई पूर्व दक्षिण दिशाबाट नेपालमा मनसुन प्रवेश गर्ने गर्दछ। अहिलेसम्ममा मनसुन भारतको केरला आसपासमा आइपुग्नु पर्ने कुरा मौसमविदहरूले दाबी गरिरहेका छन्, तर भारतको केरला आसपास अहिले कुनै पनि मनसुनी गतिविधिहरू देखिएको छैन। तसर्थ नेपालमा जुनको सुरुवातदेखि सुरु हुने मनसुन यो वर्ष केही ढिलो मात्र भित्रिने भएको छ। यो वर्ष मनसुनी समयमा नै भएको मौसमी गतिविधिले मानिसमा त्रास पनि फैलाएको छ। नेपालमा पहिलो पटक बारा र पर्सामा आएको ठुलो आँधीले धेरै धनजनको क्षति पनि गरेको छ। मौसमी अवस्थाको बारेमा पूर्व जानकारी भएको भए यस प्रकारको क्षतिको न्यूनीकरण गर्न सकिन्थ्यो कि, तर अहिले नेपालमा प्रयोग भइरहेका जुन मौसम पूर्व अनुमान गर्ने उपकरणहरूले यस बारेमा केही पनि थाहा पाउन सकिरहेको अवस्था छैन। सहरका कतिपय स्थानमा त खोलाहरू मिचिएका छन्। अलि ठुलो वर्षा हुने बित्तिकै पानी बग्न पाउँदैन र डुबानको समस्या देखा पर्ने गरेको छ। पछिल्लो समयमा मानिसको जीवनशैली एकातिर फेरिँदै गएको छ भने मनसुनी गतिविधि पनि अर्कोतर्फ फेरिँदै गएको छ। यसले गर्दा थप चुनौती पनि बढिरहेको छ। यो वर्ष प्री मनसुनी समयमा धेरै वर्षा भइरहेको र मनसुन कस्तो होला भन्ने जिज्ञासा धेरैलाई लागिरहेको छ। तर प्री मनसुनी वर्षा र मनसुनी वर्षामा कुनै पनि सम्बन्ध रहँदैन। प्री मनसुन अर्थात् मनसुन प्रवेश गर्नु अघि स्थानीय वायुको प्रभावले वर्षा गराउँछ। यो समयमा बिस्तारै तापक्रम बढ्दै जाने हुनाले अपराह्नसम्म वायुमण्डलको तल्लो सतहको हावा बेसरी तात्ने गर्दछ र त्यो तातिएको हावा माथि जाने गर्दछ। त्यसैले छिट्टै बादलको विकास हुन्छ। त्यही कारणले साँझ पख हावाहुरी र पानी पर्ने गर्दछ भने मनसुनी वर्षा बङ्गालको खाडीबाट आएको वायुको प्रभावले हुने गर्दछ। केही वर्ष अघिसम्म मौसमविदहरूले परम्परागत प्रविधि मार्फत मौसमको भविष्यवाणी गरिरहेका थिए, तर अहिले परम्परागत विधिसँगै आधुनिक प्रविधिको पनि प्रयोग गर्न थालिएको छ। कम्प्युटर भू उपग्रहको तस्बिर र वायुमण्डलको अवस्था हेरेर मौसमको भविष्यवाणी गर्ने गरिएको छ। यस प्रविधिबाट वायुको बहाव, उच्च चापीय र अधिक चापीय क्षेत्रको अवस्था लगायतको विश्लेषण गरी मौसमको भविष्यवाणी गरिन्छ। आधुनिक सेटेलाइट सिस्टम मार्फत प्राप्त हुने विश्वका विभिन्न स्थानहरूको मौसमको जानकारीलाई थप स्रोतको रूपमा पनि उपयोग गर्ने गरिएको छ। यसैगरी मेघगर्जन र चट्याङ परिरहेको क्षेत्र र त्यो प्रणाली कता सर्दैछ भन्ने पछिल्लो समयमा अध्ययन र पूर्व अनुमान पनि हुन थालेको छ। यसबाट पनि सम्भावित जोखिम न्यूनीकरणमा सहयोग पुग्ने आशा देखिएको छ। हाम्रो देशमा दिन प्रतिदिन मनसुन बदली भइरहेको छ, बर्खा लागिसकेको छ, दिन प्रतिदिन वर्षाको समय नजिकिँदै गएको छ, मनसुन भित्रिसकेको छ। मनसुन भित्रिए सँगसँगै प्रत्येक वर्ष नेपालमा ठुलो धनजनको क्षति हुने गरेको पनि पाइएको छ। तर त्यस्ता धनजनको क्षति अथवा प्राकृतिक प्रकोपबाट बच्न कुनै पनि खालको पूर्व तयारी भने गरेको पाइएको छैन। आज हामीले तपाईँलाई मनसुनको बारेमा केही जानकारी गरायौँ। तपाईँलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँ र मेरो भेट अर्को भिडियोमा अवश्य पनि हुने नै छ।